वर्षौँ पुरानो हाम्रो यो देवी मन्दिरमा अझै पनि यस्तो भव्य तरिकाले पूजा हुन्छ हरेक साल है। Hello everyone, welcome back and नमस्ते सबैजनालाई है। म सचिन श्रेष्ठ फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु एन्ड सबैजना आरामै हुनुहुन्छ होला, होप म पनि एकदम धेरै ठिक छु। एन्ड गाइज यार, यस्तो कुल इन्भाइरोमेन्ट छैन, यस्तो सबै क्लाउडनेस छ चारैतिर होइन। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दा होइन, आज हाम्रो गाउँमा चाहिँ देवी पूजा हुन्छ। आज चाहिँ उधौली पर्व पनि होइन, उधौली पछि एक महिनापछि उभौली साँच्चै। आज नेवारीहरूको यसो एमोरी खाने पनि दिनु। आज खै हाम्रो घर कोही पनि हुनुहुन्न, सायद एमोरी त आज बयान होला मेबी, जे भए पनि आज चाहिँ हामी चाहिँ म तपाईँहरूलाई चाहिँ के देखाउँछु भन्दा चाहिँ हाम्रो गाउँमा चाहिँ देवी पूजा हुन्छ एकदमै ठुलो होइन। त्यहाँ देव बस्छ होइन, भगवान्लाई बोलाउनुहुन्छ पनि आज त्यहाँ। एन्ड त्यसपछि हामी चाहिँ जान्छौँ। त्यही भएर चाहिँ सबैजनाले चाहिँ आज यो छ मसँग है, यो छ। एन्ड ओए खाना खाइस् कि नै तैँले?
खाइसक्यो भन्नुपर्छ।
छ्या छ्या छ्या, मन्दिर जान खाना खाना खाएर म जान्छु।
तपाईँ खानुभयो?
यो त नि क्रिम लगाइरहेछ यसले, छ्या यसले क्रिम लगाइरहेछ। कता हिँड्नु आन्टी? आराम हुनुहुन्छ? ए आज पूजा छ है साँच्चै। ओ यता हेर्दा खै खै यता आइज त, यहाँ आइज न। ए निर्मला एकचोटि यहाँ आइज न, त्यसले क्रिम लगाइ यहाँ आइज न छिटो। ओए यहाँ आइज न निर्मला, यहाँ आइज न, तेरो मेरो अनुहार देखाउने। भन्न कुन क्रिम लगाएको,
किन चाहियो?
भन्न कुन क्रिम लाग्यो? यसरी के क्रिम लगाएपछि कानसम्म लाउनु पर्छ कि घाँटीमा लाउनु पर्छ?
किन चाहियो?
तेरो त अनुहारमा मात्रै देखियो।
आफू त कलुवा।
मैले त लाएन, क्रिमै लगाएन मैले त, जस्ट सनक्रिम मात्रै, त्यस्तो तेरो जस्तो फ्ल्यास हुँदैन हाम्रो होइन। सो गाइस स्टे वाचिङ होइन, हामी चाहिँ यो बाटो हुँदै जानुपर्छ होइन। तपाईँहरूलाई चाहिँ म अब देखाउँदै जान्छु। So stay watching guys, stay watching. My god guys है, यो कति राम्रो कि यो लालुपाते फुल के कस्तो दामी है। के फुल भन्छ कि यसलाई, के फुल भन्छ अरे? ए लाउरे फुल। अर्को हाम्रो घर भएको पिङ्कीवाला है। यो चाहिँ यो अर्को टाइपमा रहेछ कि, यो रेड रेड अर्को ओरेन्ज टाइपमा रहेछ कि। कस्तो राम्रो देखिने त्यो फुल है केटाकेटी। यो के को पातो थाहा गाइस तपाईँहरूलाई? यो यस्तो ठुल्ठुलो पात हुन्छ कि। यहाँ कति धेरै अमरा है गाइस, यहाँ त यस्तो छ कि फेरि। खै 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 यहाँ रहेछ अमरा गाइस है। खैले त हेरी, पहेँलो भएकोले त एउटा चाहम। यो खाना त केही नै हुन्न होला नि होइन गाइस। कस्तो केराघारी हो यहाँ है। हरर के अरे सिरिज बनाउनको लागि दामी ठाउँ हुन्छ कि यस्तो। भयो भयो जाम जाम गाइस। अमरा टिभी भ्याएको छ होइन। यसलाई एकचोटि धोएर त खानुपर्ने, त्यहाँदेखि एकचोटि यत्तिकै ट्राई गरौँ है। यो जङ्गल हामी सबै जडीबुटी त नि झारो भनेको। मिठो रहेछ त। आहा मिठो भइसकेछ नि त गाइस। यस्तो हुन्छ है, यस्तो हुन्छ है, त्यो बबाल मिठो। सबै ठाउँमा फुलै फुल फलै फल होइन है। यहाँ मेरो हातमा अमरा छ एन्ड ओ my God यहाँ भब्बु पाकेछ, भब्बु गाइज। जाडोमा खान मजा आउँछ, चिसोमा टक्क घाममा बसेर होइन। भब्बु खानुको मजा नै छुट्टै हुन्छ क्या। तर रुखमा के अरे फल्छ कान मेरो बुच्चे भने त अहिले आउँदा टिप्छु, लङ्कामा सुन्छु कान मेरो बुच्चे। भब्बु पाक्यो अहिले माग्ने अहिले आएर। ओहो यहाँ त कति राम्रो फुल बनाउनु भएको है। यो सानो खाले लालुपाते रहेछ कि मम्मीले रोप्नु भयो नि घर। यो सानो खाले लालुपाते। त पनि गोरे म पनि काले हो क्या। गोदो ल्याउने गरेर दिनदिनै झर्नुहुन्छ तपाईँ, कहाँ जानुहुन्छ नि? हो र म धेरै जस्तो झरिरहेको देख्छु हजुरलाई।
आज त देउता पनि बोलाउँछन् होइन? को बस्ने आज देउता? अस्ति नैको उहाँ तता बस्नुहुन्छ कि? अँ देवी थानमा के? हजुरहरूको पूजा हुन्न र आज? अँ ए ए ए ए मिठो हो तेरो?
गाह्रो छ गाह्रो छ। उही खतरा फुल्थ्यो त्यहाँ हेर भयो।
चारैतिर हाम्रो त गाउँभरि फुलै फुल रहेछ त यसपालि त यो सिजनमा नि है।
के नाच्नु भएको त्यही भएर होला।
अहिले यो पानी ढिलो परेर के, पछि पानी परेर यति फुल भएको अहिले। रोजको खोज हामी नगरौँ होइन, हामी सुई सुई जाऊँ। ओहो कति धेरै आइसकेछ। दाइ के छ, आराम हुनुहुन्छ? तराजु आराम हुनुहुन्छ?
आरामै ल, बाई बाई बाई।
बल्ल पूजा हुनु सुरु भयो।
ल उमारो कुखुरा
गाइस हाम्रो मन्दिर आइसक्यो है, स्पोर्ट पूजा हुने ठाउँ। आउनु हुन्न भन्नुभयो है हजुरको दाइ? ल चमाङ हजुरको कुखुरा खोइ? ए काट्ने काम भएन
ऊ त्यहाँनिर
सुन तराजु?
ऊ त्यहाँनिर हो कि कुखुरा ऊ दिन भएन।
ह्या त्यस्तो कुखुरा। ल हेर्नु गाइस कति धेरै मान्छे भइसक्यो हाम्रो यहाँ।
ऊ पर्सन
ऊ यहाँ आइज। ल के हो पहिला भनियो, पहिला भनियो के हो? ल ल ल ल पहिला होइन हात धुन्छु म।
खानेकुरा है।
शनि र सुपर बोय कतिखेर आउनुभयो?
म त बिहानै हो।
बिहानै हो? ल हिँड्ने आउनुभयो त?
ए झसङ्गै बनाइदिएछ सचिनले। ल
तर हजुर कुखुरा खै त?
भिडियो आयो क्या हो? त्यो झस्केको भिडियो आयो क्या हो?
के छ?
म यहाँ
सबभन्दा ठुलो भाले योभन्दा पहिला कसको थियो अरे? सबभन्दा ठुलो भाले के छ त? आराम हुनुहुन्छ?
के छ भाइ?
त्यो घुमाएको भोक लागेर के लिएर बस्नु हजुर? कपिर कलम
नाम दर्ता गर्नु पऱ्यो नि, को को आउँछ को जान्छ।
के को? ए भगवान्। ए ल आइज, तैँले समाउँछस्? ल होइन
यता यता बाहिर ल।
चप्पल खोल्नु पर्छ।
जुत्ता जुत्ता खोल्नु यतै, यहीँ यतै खोल्नु।
होइन म ओहो आराम हुनुहुन्छ? के ल्याउनु भयो? ए कुखुरा मात्रै मेसिन ल्याउनु। के छ? ओहो यार दाइ के छ? आराम हुनुहुन्छ? चिसो हात यार, धेरै पछि भेट भयो त। कता हुनुहुन्छ अहिले? I mean Pokhara हो?
हाम्रो युवराज के सबैले त्यही भन्छ त,
आराम हुनुहुन्छ?
सबैले त्यही भन्छ त, पाडा मासु खानुहुन्न भन्छ, के भनेको?
के छ दाइ? आराम हुनुहुन्छ?
मलाई त पितृ नखा भनेको।
रातो मासु, रातो मासु बङ्गुर कतेरो होइन यहाँ पितृले खान नखा भन्छ।
अझ जाडो भइरह हजुरलाई?
चिसो छ के अरे
यो भगवान्, नुहाउनु भएन त्यसो भए।
अस्ति मैले भनेन तपाईँ लामा पितृले भनेको
नुहाएर त जाडो भएको नि, त्यो ननुहाएर त जाडो कहाँ हुन्थ्यो र? बिहानको चिसोले हो त नि। यहाँ ताप्पिँदैछु, बिहानै नुहाएको नि, म नुहाउँदा त तिम्रो उठेकै थिएन।
फुल चढाउने ल समात्छ ल, समात्छस्? खसाली छ नि दाइ। कता त? अँ खै फुल चढ निशा, कता फुल चढ? ओ के छ दाइ, आराम हुनुहुन्छ? के छ? नमस्कार, आराम छ दाइ? है कत्रो भाले आज सबभन्दा ठुलो भाले कसको हुन्छ है? योभन्दा पहिला कसको थियो? कसको होइन कि योभन्दा पहिला उता ए के अरे लक्ष्मण ढम्बको थियो क्या सबभन्दा ठुलो भाले? यो होइन, योभन्दा त ठुल्ठुलो
होइन लोकल तिनीहरू गिरिराज हो, यो लोकल हो।
त्यो लोकल जस्तो पनि छैन है यो त। यो त लोकल त होइन, यो त यो क्रस हो यो। हेर आज जाने भइस्। अँ गाइस हाम्रो मन्दिरभित्र यसरी पूजा हुँदैछ है।
बाहिर छोड्छ, बाहिर
आज पुजारी को को भयो? ल एउटा त्यो रहेछ।
ढकढकाएर
ठिक छ दाइ। अँ गाइस होइन, यस्तो यो मन्दिरको चाहिँ यस्तै गरेर हामी सानो हुँदा पनि के यस्तो बहलको यो रुख छ नि, यो जुन एकदम धेरै ओल्ड एज हो क्या। हामी सानो हुँदादेखि हाम्रो अजाहरूको जिजुबाजे पालादेखिको रुखको डिजाइनै खतरा छ क्या। ओ बुढाबुढीहरू क्या रे तिमीहरू के गर्या, के खेल्या तिमीहरू? हँ हेर हेर अर्को ठुलो पनि हिलो खेलिरह फेरि। त्यसो ओहो आरामै हुनुहुन्छ त। फेरि झुक्किन्छु कि म यो के जहिले के एक वर्षमा एकचोटि देखिने भएर हो कि हजुरसँग त्यस्तो भए। तपाईँले मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्छ? ल ठिक छ।
हेरेछु त्यो उसको के पोहोर पूजा
के को त्यसपछि हेर्नु भएन?
तिम्रो कुलन पूजा थियो नि, कुलन पूजा।
अँ ए मलाई नि फुल दिनु न थोरै। फुल अक्षता फुल पनि धुपको बाटेको धुपको बास्नै मिठो हुने के है। अझै रातो टिका लाउन छ गाइज होइन, रातो टिका लासी म यति ह्यान्डसम हुन्छु कि यति साँच्चै ह्यान्डसम हुन्छु। अब धुप बाल्ने धुप रहेछ। भगवान् सबै कामना पुरा गरिदिनु होला। छ नि त हाम्रो देवीलाई बलि चढाउनु पर्ने हुन्छ। लगभग धेरैजनाले आफ्नो घरबाट कुखुराहरू एन्ड बोका हामी पाठाहरू पूजा गर्छ, परेवाहरू उडाउँछ यहाँ चाहिँ है। सो अब म तपाईँहरूलाई सबैले देखाउँछु, तर काटमाट गरेको चाहिँ म देखाउँदिनँ किनकि युट्युबले पनि सेन्सर उसकै एकदमै लगाउँछ फेरि। कस्तो खतरा होला है रुख। हो हो, कुखुराको भाले खाने पुजारी यही हो होइन। सबैजनाको घरबाट भाले ल्याएको छैन, कसको ठुलो भाले छ म देखाउँछु अब है। हेर्दै जाऊँ है, खोज्दै जाऊँ खोज्दै जाऊँ। यो त अघि नै देखियो होइन। उत्तम ढम्माको भाले पनि यत्रो खै दाइ, कत्रो हजुरको भाले? सबभन्दा ठुलो भाले पत्ता लाउन हो क्या
यो ठुलो यो
यहाँ? हो र, हो क्या यार?
देखेर शिर चिने होइन।
ओहो, कति किलो होला यो?
5 केजी छ।
5 केजी? जोहेर ल्याउनु भयो?
ल्याउनु नि जोखेर
ए
लिनु न लिनु कति किलो।
होइन, भयो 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 भयो।
सबभन्दा ठुलो हाम्रो अझै 5।
खै हजुरको भाले? ए खै यताको भाले नि यत्रो खै।
छोरा मान्छे लाइनमा ल्याउनु।
यो त झोक्राउनु ला यो त,
के झोराला नि हो र।
यो त्यो होइन होला, यो ठुलो देखियो त फेरि एकदम 5.5 किलो अरे त्यो है। एउटा त 5 किलोको, एउटा 5.5 किलो। अरे यो कुहिरो भाले,
टुरिस्ट हो टुरिस्ट।
टुरिस्ट भाले रहेछ। यो भाले नि सानै हो। कति किलो छ
छ होला नि 5 किलो।
यो? होला नि
छैन र? छ 10 किलो होला। 5 किलो त छ हो। काटो क्या अहिले?
खै देखाउनु त हजुरको। ए यसको त बिचरा सिरै नुगेछ त यार। खै यो चाहिँ सानो रहेछ यो पनि। यो भाले झन् सानो।
होइन मेरो त उता यो अर्कैको लियो।
होइन होइन भाइ ठिक छ। यो सबैभन्दा भाले डन, यो टोक्नी भाले चाहिँ यो टोक्नी भाले हो यो।
टोक्ने भाइ ओए टोक्दे
होइन लहर्छ के भालेले आज जालास होइन, अरू छैन, मसँग चाहिँ डराउँछ के भाले।
ओए सचिनलाई टोक्दे।
मैले पिट्थेँ क्या यसलाई। ए
टुटेको भएर।
मलाई त घरमा उम्लिने दिन्न।
के छ? ठिक छ। अरे सबभन्दा ठुलो भाले चाहिँ 5। ओए एकचोटिमा नछिनालेर भाले पनि दुईटा ल्याउनु भएको हजुरको?
होइन यो अर्कैकोसँग
ए त्योभन्दा ठुलो त यतापट्टिको देखियो क्या उहाँको ढम्बाङ। यहाँभरिमा सबभन्दा ठुलो भाले यो रहेछ त्यसो भए 5.5। त्यसपछिको भाले ठुलो त्यो भाले यता हेरी गाइज, हाम्रो यहाँ हत्या हुँदैछ, भोग चढाउने काम भइरह। ल आज भनेपछि सबभन्दा ठुलो भाले दाइको रहेछ आज है। गाइज अब सब भ्याट कि भ्याटो भाले काट्ने यहाँ अब।
अनि ऊ पनि धेरै उफ्रियो भनेर हेर्थ्यौँ कि पहिला पहिला।
अँ पहिला पहिला है।
त
ओ कुखुरा समात्न जामै, कुखुरा समात्न।
छोटेर पालेको कुखुरा हुन्छ, उफ्रिनै सक्दैन।
देव बसेको देखाउँछु भनेको थिएँ, आज देव नबस्ने भयो के खै के के भयो अहिले। यो काट के अरे भोग चलाउनुभन्दा पहिला देव बस्थ्यो, आज चाहिँ देव बस्ने कोही नै हुन्न अरे कि, सो केही छैन आज। ओ यसले त खत्रै जम्प हान्यो त यार, यो सबभन्दा लोकल भाले रहेछ यो।
पछि त ल्याएर
हामी 1914
ए अहिलेसम्म दारी फुले छैन पुरानो मान्छे अरे, कपाल त फुले छैन।
दारी फुल्ने बेलै भएन।
कति किलो हो भन्नु त, कति किलो हो?
यो 7 किलो छ।
छ्या कहाँ 7 किलो हुने, सबभन्दा ठुलो भाले उहाँको के दाइको, अनि सेकेन्ड ठुलो भाले यो थर्डमा पऱ्यो त्यसो भए।
ल यता छ ठुलो अझै।
होइन होइन
उहाँ दाइको हो कि
ए तर कति किलो हो यो लगभग?
5 किलो छ क्या।
कहाँ हुनु 5 किलोको भाले यत्रो यो त छैन, यो 3 केजी छैन छैन होइन छैन, कहाँ हुनु 3 किलो 3.5 किलो 4 किलो छ खै।
जोखम त यो जोख्ने कुरो होइन, यो जोख्ने कुरो होइन। ल।
अच्छे त ए पाइनै क्या हो, थोरै भयो अक्षता। ल आयो आयो ल यति त आयो ल
यहाँ।
गाइस। ल हाम्रै यसरी अब अन्तिम हो यो पूजा सकिनलाई, त्यो अक्षता छरिन्छ हामीले अन्तिममा है यसरी है।
फुल छैन।
है बल्ल बल्ल पालो आएको छ मेरो है, अन्तिममा हिरोको पालो हो कि फेरि।
ऊ लिनु के भन्नु म चढाउनलाई के
मलाई टिका लगाइदिनु न भयो,
लास्टमा टिका चढा खाएन कि मैले। ऊ स्वाङ यो चुक्रा
मलाई टिका लगाइदिनु
म घर गएको थिएँ। ल मलाई लगाइदिनु
न, नरिवल थोरै दिनु न मलाई खान पर्यो। ओ पुजारीहरू, ओ सानो पुजारीहरू,
एउटा दुलनामा प्रसाद पनि दिनु, टिका पनि दिनु।
नरिवल नरिवल थोरै हो ल ये होइन
नभए यसो
माग्नु, ओ माग्नु ल। अब अक्षता जति मागे नि हुन्छ, अब खाइन्छ बल्ल। राख हाम्रो आजको पूजा भ्याइयो यहाँको। आज देव बसेन, देव बसेको भए इन्ट्रेस्टिङ हुन्थ्यो ब्लग है। अर्को साल अब मन्दिरमा आएपछि निधारमा टिका नपरिन्जेल के हो के असहज, I mean comfortable feel हुँदैन कि। फाइनली निधारमा टिका आएपछि कस्तो ह्यान्डसम देखिन्छु म मन्दिरमा टिका भएपछि, हो कि नै गाइज होइन? जे भए पनि हाम्रो आज पूजा एकदमै राम्रो भयो होइन। ऊ सबजना यहाँ पाठो काटेको थियो नि त, त्यहाँ मासु उठाउँदैछ, सब बिलो प्रसाद भन्छ होइन उसलाई, त्यसलाई प्रसाद उठाउँदैछ। अब सबैजना घर गएर रमाइलो गरिन्छ। अब यो आज चाहिँ हामीले चाहिँ घरबाट भोक लिएर आएको थिएन कुनै पनि, त्यो भाले सबैले घरबाट भाले लिएर आउनु भएको थियो। हामीले चाहिँ आज भाले पनि लिएर आएनौँ, जस्ट यत्तिकै फुल अक्षता लिएर आएर पूजा गऱ्यौँ। एन्ड सबैजनासँग भेट भयो, रमाइलो भयो होइन। एन्ड हाम्रो चाहिँ यहाँ धेरैजनाले चाहिँ विदेशमा हुनुहुन्छ, हाम्रो मेरो साथीहरू, गाउँको साथीहरू पनि।
एन्ड दाईहरू होइन, सबजना विदेशबाट को को हेर्दै हुनुहुन्छ होइन, सबैजनालाई एकदम धेरै सम्झना छ होइन। रमाइलो भयो हाम्रो आजको पूजा। एन्ड यो भ्लग पनि म यहाँ एन्डिङ गरिदिन्छु। So guys, thanks for watching. Vlog हेर्दै गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला होइन। आज चाहिँ देउ बसेन, जस्ट देउ बसेको भए चाहिँ रमाइलो हुन्थ्यो, हजुरहरूले देखाउनु हुन्थ्यो नि त हाम्रो कल्चर यहाँको होइन। हरेक साल यो हजारौँ वर्ष पुरानो मन्दिर हो नि त यो। So anyway, bye bye guys, see you अर्को भ्लगमा हाम्रो भेट हुन्छ है। Bye bye.